मण्डली, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ सबैजना। हामी एकअर्कासँग भलोकुसारी गर्नेछौँ। अनि आज हामी 2083 सालको वर्षको हामी पहिलो हप्तामा छौँ। यसकारणले हामी एकअर्कालाई नयाँ वर्षको शुभकामना व्यक्त गर्नेछौँ र साथै हिजो भर्खरै हामीले मदर्स डे होइन, मातृ हाम्रो आमा दिवस हिजो हामीले मनाएका छौँ। ह्याप्पी मदर्स डे पनि हामी एकअर्कालाई विस गर्नेछौँ। Happy Mother's Day, happy new year. कतिजना त हल्लिनु नै भएन, कतिजना त हल्लिनु नै भएन। मण्डली, हामी प्रभुको आराधना गर्नेहरू मण्डलीमा आउँदा हामी बडो उत्साहितका साथ, जोसका साथ हामी आउनुपर्छ। एकअर्कासँग भलोकुसारी गर्ने। खालि मण्डलीमा चाहिँ ढिलो आयो अनि छिटो छिटो गयो त्यति मात्र होइन। हामी सङ्गति भनेको एकअर्कासँग घुलमिल हुने कुरा हो। त्यस कारणले साँच्चै नै यदि हामी साँचो आराधक हौँ भनेदेखि हामी सबै कुरामा हामी उत्साहित हुनुपर्छ। आमेन। हुन्छ, हामीसँग बाइबल छ भनेदेखि हामी यर्मियाको पुस्तक 29 अध्यायको 11 देखि 14 पद, यर्मिया 29 अध्यायको 11 देखि 14 पद म मण्डलीको निम्ति पढिदिनेछु, हजुरहरूले ध्यान दिएर सुनिदिनुहोस्। स्क्रिनमा पनि छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूलाई प्रार्थना ध्यानसित सुन्नेछु। तब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीहरूले मलाई भेटाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँ म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु। आमेन, आमेन, आमेन। 11 पद हामी मण्डली मिलेर सँगै पढ्नेछौँ। 11 पदलाई 1 2 3। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। जसै प्रियहरू, हामी यो नयाँ हप्तामा, नयाँ वर्षमा हामी आएका छौँ। हुनसक्छ 2082 साल हाम्रो निम्ति असफलता हुनसक्छ, चिन्ताको कुरा हुनसक्छ, विभिन्न कुराहरूमा हामीले हरेस खाइरहेका छौँ होला। तर प्रभुले 2083 सालमा भन्नुहुन्छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु। आमेन। आउने 83को योजना प्रभुले जान्नुहुन्छ। प्रभुले हामीलाई सफलता दिनुहुन्छ। प्रभुले त्यो योजना तपाईँ मेरो लागि, हाम्रो उन्नतिको लागि, सफलताको लागि प्रभुले बनाउनु भएको छ। तर तपाईँले यहाँ हेर्नुहुन्छ भनेदेखि 12 पदमा, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ। आवश्यकता के हो? प्रार्थना गर्ने कुरा है, उहाँलाई खोज्ने कुरा, र आफ्नो सारा हृदयले उहाँलाई खोजी गर्नेछौ र खोजेर पाउनेछौ, प्रार्थनाको उत्तर पाउनेछौ, भेटाउनेछौ। किनभनेदेखि हाम्रो लागि प्रभुले उत्तम योजना गर्नुभएको छ। यसकारणले हामी यो 83 सालमा हामी प्रार्थनाको सहित प्रभुलाई खोज्ने, प्रभुलाई भेट्ने, प्रभुको उपस्थितिलाई थाहा गर्ने, होइन, त्यो खालको उत्सुकता, त्यो खालको आराधना, त्यो खालको खोजी जब हामीले गर्छौँ अनि मात्रै प्रभुले हाम्रो योजनाहरूलाई सफल पार्नुहुनेछ। यसकारणले यो 83 सालमा हामी उहाँ प्रभुलाई हामी प्रार्थनासहित, प्रार्थनाको योद्धा भएर उहाँमा भरोसा गरेर, आशा गरेर अनि आफ्नो सारा हृदयले, सारा समझले हामी उहाँको खोजी गरौँ। अनि परमप्रभु परमेश्वर अवश्य पनि हाम्रा सबै योजनाहरू पुरा गर्नुहुन्छ। आउनुहोस्, हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ र आराधनामा जानुभन्दा अगाडि प्रभुले 2082 सालमा तपाईँ मलाई धेरै धेरै अनगिन्ती अनगिन्ती आशिषहरू दिनुभएको छ। ती आशिषहरूलाई हामी सबै मण्डलीले मनन गरौँ। एकछिन मनन गर्नुहोस्, एकछिन शान्त बस्नेछौँ। हामी बाजाहरू बजाउने छैनौँ, हामी एकअर्कालाई हेर्ने छैनौँ, अनि प्रभुले दिनुभएको आशिषलाई हामी गन्नेछौँ, सम्झनेछौँ। हुनसक्छ 2082 सालमा प्रभुले हामीलाई स्वस्थ राख्नुभएको छ होला, हाम्रो काम व्यवसायमा हामीलाई सफलता दिनुभएको छ होला, थुप्रै हाम्रो प्रार्थनाको उत्तर प्रभुले हामीलाई दिनुभएको छ होला। त्यो आशिषको लागि, त्यो उपकारको लागि आउनुहोस्, हाम्रो एकछिन स्वरहरू खोल्दै हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया। केवल प्रभुको अनुग्रह, केवल प्रभुको आशिषले तपाईँले म आज यहाँ छौँ। प्रभुले गएको वर्षहरूमा हामीले अनगिन्ती आशिष दिनुभएको छ। ती आशिषहरूले हामीले गनेर गन्नै सक्दैनौँ। त्यसकारण उनै प्रभुलाई हामी धन्यवाद दिउँ, धन्यवाद दिउँ, धन्यवादको योग्य उनै प्रभु हुनुहुन्छ। उनै प्रभुको चरणमा हामी आउँ। ओ धन्यवाद, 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 धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद। अझै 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 हाम्रो स्वरहरू खोल्यौँ, अझै प्रभुलाई भन्नेछौँ, धन्यवाद प्रभु तपाईँको प्रेमको लागि, धन्यवाद प्रभु तपाईँले अनुग्रह अनि आशिष दिनुभएको लागि, धन्यवाद सबै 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 थोकको लागि, मलाई दिनुभएको जीवनको लागि, मेरो जीवनमा दिएको छुटकाराको लागि, चङ्गाइको लागि, तपाईँले दिनुभएको प्रार्थनाको उत्तरहरूको लागि। ओ धन्यवाद, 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 धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद। ओ धन्यवाद येशू। आउनुहोस्, उनै प्रभुको हामी खोजी गर्नेछौँ, उनै प्रभुको आराधना गर्नेछौँ, जसले हाम्रा योजनाहरूलाई पुरा गर्न चाहनुहुन्छ। उनै सर्वशक्तिमान प्रभुलाई हामी उचाल्नेछौँ। तपाईँ गर्नको निम्ति, तपाईँ मेरो प्रगति गर्नको निम्ति। यसकारण हामी प्रभुको चरणमा आउनेछौँ अनि यही प्रभुलाई भन्नेछौँ, प्रभु म केवल तपाईँको खोजी गर्न चाहन्छु, म केवल तपाईँसँग आराधना गर्न चाहन्छु, म प्रार्थनामा समय बिताउन चाहन्छु। अनि प्रभुलाई हामी भन्नेछौँ, आराधना, आराधना, आराधना येशू। फेरि पनि भन्नेछौँ, आराधना। हाम्रा हातहरू फैलाउँदै आराधना, आराधना येशू। आउनुहोस् मण्डली, हामी प्रभुलाई भन्नेछौँ, आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। हृदयदेखि हामी प्रभुलाई भन्नेछौँ, आराधना, आराधना, आराधना येशू। आराधना, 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 आराधना येशू। आउनुहोस् प्रभुलाई भन्नेछौँ, प्रभु म केवल तपाईँको आराधना गर्न चाहन्छु, म केवल तपाईँको नाम उच्च पार्न चाहन्छु, म केवल तपाईँको प्रशंसा गर्न। अब म गर्दछु।
शक्तिले, मेरो सारा समझले म दिन त के नै सक्छु र प्रभु, तपाईँ येशूमा मेरो जीवन म दिन सक्छु। म दिन नै के सक्छु र प्रभु, म दिन्छु मेरो सारा हृदय केवल तपाईँलाई आराधना, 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 आराधना। Yes, Lord. Oh, yes, Lord. Hallelujah, Yeshu Raja. जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु, ती योजना उन्नति र प्रगति दिनलाई हो। म तिमीहरूको प्रार्थना सुन्नेछु। तिमीहरूले मलाई आफ्नो सारा हृदयले खोज्यौ भनेदेखि म तिमीहरूलाई छुटकारा दिनेछु। म फेरि तिमीहरूलाई स्थापित गर्नेछु। प्रभुको वचनले भन्दछ, परमप्रभु भन्नुहुन्छ प्रियहरू। यसकारण हामी परमप्रभुलाई भन्ने नै छौँ, प्रभु केवल म तपाईँलाई नै खोजी गर्छु मेरो सारा हृदयले। जब तपाईँ अनि म हामी हाम्रो सारा हृदयले परमप्रभु परमेश्वरलाई खोज्छौँ भनेदेखि आज उहाँले तपाईँले मलाई छुटकारा दिन चाहनुहुन्छ। आज उहाँले तपाईँले मलाई चङ्गाई दिन चाहनुहुन्छ। अनि यो नयाँ वर्षमा प्रशस्त आशिषले भरिपूर्ण प्रभुले दिन चाहनुहुन्छ। यसकारण हामी परमप्रभु परमेश्वरलाई अझै आराधनाको भावमा हाम्रो हृदयकी परमप्रभु परमेश्वरलाई हामी भन्नेछौँ। धेरै प्रेम, धेरै शक्ति तपाईँको बढोस्।
प्रभु, म केवल तपाईँको खोजी गर्छु, तपाईँको उपस्थितिमा म आउन चाहन्छु प्रभु। तपाईँले मलाई डोर्याउनुहोस् पवित्र आत्मा, डोर्याउनुहोस् पवित्र आत्मा, डोर्याउनुहोस् पवित्र आत्मा। ओ मेरो सारा हृदयले, मेरो सारा बलले, मेरो सारा शक्तिले। एकपल्ट फेरि हामी प्रभुलाई भन्नेछौँ, आराधना गर्छु मेरो सारा हृदयले, आराधना गर्छु मेरो सारा बलले, आराधना गर्छु। आराधना गर्छु मेरो सारा बलले, एकपल्ट हाम्रा हातहरू प्रभुतिर फैलाइकन तपाईँ। यस लर्ड, साँच्चै नै प्रभु म तपाईँलाई खोज्न चाहन्छु, साँच्चै नै प्रभु म तपाईँलाई भेट्न चाहन्छु, साँच्चै नै प्रभु म तपाईँको उपस्थितिमा आउन चाहन्छु, साँच्चै म पवित्र आत्माको भरपुराई उपस्थितिमा आउन चाहन्छु। ओ मण्डली, हामी ताली बजाएर हामी प्रभुलाई हामी स्वागत गरौँ। हालेलुया। प्रभु हाम्रो बिचमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ प्रभु तपाईँलाई। Hallelujah, hallelujah, hallelujah. Oh yes Lord, yes Lord, yes Lord, yes Jesus Lord. केवल म तपाईँको आराधना गर्न चाहन्छु। आराधना, आराधना, आराधना केवल तपाईँको। Yes Lord, yes Jesus. प्रभु तपाईँ असल, अति महान, अति धन्यवादित योग्य प्रभु हुनुहुन्छ। हामी सबै थोकको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामी यही यो नयाँ वर्षमा हामी यही तपाईँ प्रभुलाई हामी खोजी गर्न चाहन्छौँ। तर प्रभुमा हामी प्रार्थनाको हृदय चाहन्छौँ। हामीलाई सच्चा आराधकहरू तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। हामी यो विश्वास गर्छौँ तपाईँले जुन योजना हाम्रो निम्ति बनाइदिनु भएको छ त्यसमा तपाईँले हामीलाई सफलता तुल्याउनुहुनेछ, त्यसमा तपाईँले हामीलाई उन्नति दिनुहुनेछ। सबै बन्धन, सबै समस्या, बाधाहरूदेखि तपाईँले छुटकारा दिनुहुन्छ प्रभु। हामी यही विश्वास गर्छौँ। आजको रहल समय, रहल भागलाई फेरि पनि तपाईँको हातमा अर्पण गर्दै येशू प्रभुको नाम माग्दछौँ, आमेन।